यही हो तपाईँको प्रकाश सपुतको घर है त।
पक्कै पनि दर्शकवृन्द, सदा झै आज पनि मैले तपाईहरूमाझ एकजना नेपालकै चर्चित कलाकार प्रकाश सपुतको घर देखाउनका लागि उहाँको गाउँ बागलुङको धम्जासम्म जाँदैछु। धम्जासम्मको यात्रा गरिरहँदाखेरि हामी काठमाडौँबाट यात्रा सुरु गर्छौँ र धम्जामा गएर बास बस्ने होटलहरूको व्यवस्थापन छैन भन्ने थाहा पाएपछि हामीले बागलुङ बजारमा बास गर्छौँ र एक बिहानै उज्यालो हुन्छ, सबै आफ्ना झोली कम्लीहरू र आफ्ना सरसामानहरू रेडी पार्दै फेरि हामी प्रकाश सपुतको गाउँ जानेतर्फ यात्रा तय गर्छौँ। बाटोमा हिँड्दै गर्दा निकै नै रमणीय दृश्यहरू देखिरहेका थिए। बाटो बर्खायामको भएको कारणले गर्दा कतै कतै अलिअलि दुःख चाहिँ दिन्थ्यो। यसैमा गाउँभित्रको बाटो भएको कारणले गर्दा बाइकमा पनि केही समस्या आइरहेको थियो र बाइकलाई बनाउन पाइएको थिएन। यतिकैमा हामी प्रकाश सपुतकै गाउँतर्फ लाग्ने एक ठाउँमा बिहान चिया नास्ता खान्छौँ।
ओके, फाइनली गुड मर्निङ है साथीहरू। गुड मर्निङ पनि फाइनली रे, फाइनली गुड मर्निङ। ओके, हामी चाहिँ बागलुङ बजारको बसाइपछि एका बिहानै त्यहाँबाट उठ्यौँ र उठेर चाहिँ हामी यात्रा गर्दै ठ्याक्कै यहाँ काठे खोला भन्ने ठाउँमा आइपुगेका छौँ होइन। काठे खोला हुँदै हामी आज सायद काठे खोला भन्ने बित्तिकै अथवा तपाईँले त थम्बनेल पनि हेरेर पनि थाहा पाइसक्नु भएको छ होइन। विशेष गरी हामी चाहिँ नेपालको चर्चित गायक, अहिलेको त तपाईँको चाहिँ नि हाम्रो कलौटेजीले भने जस्तै मोडल तथा चाहिँ नि कलाकार भने जस्तै उहाँ चाहिँ नि विभिन्न विधाहरूमा अहिले त नायक पनि हुनुहुन्छ होइन। हरेक विधाहरूमा चाहिँ नि एकदमै पुख्त, एकदमै चाहिँ परिपक्व कलाकार जो चाहिँ प्रकाश सपुतको गाउँतर्फ जाँदैछौँ र गाउँतर्फ जाँदै गर्दा यहाँनिर अलिकति बाटो अगाडि अवरुद्ध छ जस्तो मलाई लागिरहेको छ। खोला अलिकति बढेको रहेछ, बाटो अलिक बिग्रिएको रहेछ र हामी चाहिँ उहाँको गाउँतर्फ जाने प्रयास गरिरहेका छौँ। हेरौँ होइन, कतिको सम्भावना हुन्छ, हामी जान त्यहाँसम्म सक्छौँ सक्दैनौँ। अलि माथि छ गाउँ चाहिँ है, हामी यहाँबाट जाँदैछौँ। विशेष गरी हामीले तपाईँलाई आज चाहिँ प्रकाश सपुतको जन्मिएको जन्मथलो र उहाँको जन्मिएको घरलाई अथवा त्यहाँ गइसकेपछि उहाँहरूको परिवारमा को को हुनुहुन्छ होइन, सम्भवतः हामी त्यहाँ गएर चाहिँ तपाईँहरूलाई त्यहाँको अन्तर्वार्ता र प्रकाश सपुतका विषयका कुराकानीहरूलाई, उहाँको सत्य तथ्य, उहाँको बाल्यकाल, हरेक कुराहरूलाई चाहिँ लिएर तपाईँहरूमाझ आउनेछौँ।
र चिया नास्ता खाएर फेरि त्यहाँबाट हामी प्रकाश सपुतकै घरतिरको यात्रा तय गर्छौँ। बाटो निकै नै अप्ठ्यारो थियो। बर्खायामको बर्साते बाटो, पानीकै कारणले गर्दा पहिरोहरू लडेर बाटो ब्लक भएको रहेछ। केही समय, केही घन्टासम्म हामी त्यही बाटो बनाउनतर्फ अल्मलियौँ। निकै नै कठिन थियो यात्रा, तर हामीलाई जसरी भए पनि प्रकाश सपुतको घरसम्म पुग्नु थियो र दर्शकमाझ यो भिडियो देखाउनु नै थियो। त्यसकारणले गर्दा हामीले हार नमानिकन त्यहाँ भएका चट्टाने ठुल्ठुला ढुङ्गाहरूलाई साइड लगाउँदै के कसरी हुन्छ भनेर उपाय लगाउँदै हामीले बाटो निर्माण गर्यौँ।
फाइनल्ली साथीहरू यार बल्ल बल्ल चाहिँ बाटो बनाएर यहाँबाट बाटो क्रसिङ गऱ्यौँ।
अब चाहिँ हामी लाग्दैछौँ। मेरो बाइकमा नि समस्या आइसकेको छ।
र अलिकति भए पनि बाइक निस्किने ठाउँ बनाएपछि पुनः हामी प्रकाश सपुतको गाउँतर्फ लाग्यौँ। ल त साथीहरू, अब हामी तपाईहरूलाई प्रकाश सपुतको घर कस्तो छ, गाउँ कस्तो छ र बाटोमा के के कुराहरू भेटिन्छन् हामी तपाईहरूलाई देखाउँदै जानेछौँ। बाटोमा हामी सबैजनालाई सोध्दै सोध्दै हिँड्यौँ। एक ठाउँमा एकजना दिदी भेटिनुभयो र प्रकाश सपुतको विषयमा थोरै भए पनि जानकारी लिन मन लाग्यो।
बाटोबाटै हजुरलाई यो हाम्रो प्रकाश सरको घर पनि सोधौँ अनि उहाँको बारेमा केही अब यसो अलिअलि जति थाहा छ होइन हजुरले बताइदिनुहुन्छ हामीलाई। हजुरको नाम?
मेरो नाम बिहा भनेर चिन्छन् यहाँ त।
हजुर, विभा।
बिहा किसान भनेर चिन्छ।
ए कहाँ जान लाग्नुभयो? कस्तो चटक्क परेर होइन? साँच्चै नै म चाहिँ गाउँमा आएको अब चाहिँ यति फिल गरेँ क्या मैले चाहिँ। हामी चाहिँ बाटो बाटो हिँड्दै रमाइलो गर्दै आएको थियौँ, तर गाउँमा आएपछि चट्ट तपाईँलाई चाहिँ यस्तो सुन्दर तरिकामा होइन।
हजुर।
कता मेलापात जान लाग्नुभयो?
कहाँ खेत रोपाइमा जाने।
ए हामी जस हाम्रो नेपालकै सान भनौँ होइन, हाम्रो प्रकाश सरको चाहिँ गाउँमा आइपुगेका छौँ है। तर ढपक्क कुहिरोले ढाकेको रहेछ, यति राम्रो गाउँ रहेछ होइन।
राम्रो त राम्रो छ करे।
हजुर, कता पऱ्यो घर चाहिँ?
पर्क सपोर्ट घर माथि हो, पर्क सपोर्ट घर
यो बाटो छोडेर हिँड्न पऱ्यो अलिकति।
होइन, बाटो तलतिर छ, माथितिर घर माथितिर छ क्या।
ए भनेपछि बाटैमा।
यहाँबाट सिधै जानु, त्यहाँ यता जाने बाटो छ, यता छोडेर उता जानुहोस्, फेरि तल्लो जाने छ, त्यो तल्लो नजानु, उकालो छोडेर त्यो उकालो बाटै माथितिर हो क्या।
ए हजुर हजुर
घरमा चाहिँ को बस्नुहुन्छ?
हजुर
प्रकाश सपुतको
हजुर।
हजुर।
बाबा मम्मी थियो अलि अगाडि, आजकल अलिक त्यति थाहा छैन कामको टाइमले गर्दाखेरि।
ए अब हजुर गाउँले भएको हिसाबले गर्दाखेरि होइन कसरी चिन्नुहुन्छ र यहाँनिर उहाँको कस्तो खालको छ भनौँ न उहाँको माहौल?
ए हजुर। माहौल।
ठिकै छ, छिमेकी पनि राम्रोसँगै चिन्छु उनलाई।
पहिला मेलापात यताउता पनि गर्नुभयो होला होइन?
सँगै गरिन्थ्यो उनको बाबासँग हामी बनपाटै मेलापाटै।
ए उहाँको बाबाको चाहिँ हजुर चाहिँ दौतारी टाइपको भनौँ न।
दौतारी भन्दा दिदीहरू हुन्, हामी अलिक सानो साइजको हो, तर दिदीहरूसित हिँड्दाखेरि उनीसित पनि हिँडिन्थ्यो।
ए यता कहिले कहिले आउनुहुन्छ होला नि त आफ्नो घर प्रकाश दाई पनि?
आउनुहुन्छ बेला बेला। पोहोर त अब सुटिङकै लागि 40-65 दिन बसेर जानुभएको।
कुन चाहिँ गीतको लागि?
त्यही क्या अहिले कुन के फिल्म बसन्त के हो क्या त्यो फिल्मको लागि आउनुभएको थियो क्या।
ए
फिल्मको एउटा गेस्ट सुटिङको लागि आउनुभएको थियो।
फिल्मको लागि आउनुभएको थियो वर्षकै कलाकार आएर हामी त 2-3 दिन नै गएको काम
ए ए हजुर।
ए हजुरहरू पनि जानुभएको थियो?
हेर्न गएको।
त्यसपछि फेरि हामी यात्रा बिस्तारै बिस्तारै तय गर्दै गयौँ। हामी प्रकाश सपुतको गाउँ नजिकै आइपुगेका थियौँ। हामी बिहानैको समयमा पुगिसकेका थियौँ। संजोगवश त्यो दिन स्कुलमा टिचर बित्नु भएको कारणले स्कुल बन्द भएको रहेछ र विद्यार्थी भाइबहिनीहरू फर्केर बाटोमा ललबिल हुँदै आइरहेका थिए। त्यही मौकालाई छोपी हामीले फेरि विद्यार्थी भाइबहिनीहरूलाई सोधपुछ गऱ्यौँ, प्रकाश सपुतको घर कहाँनिर पर्छ भनेर। कुनै कुनै त प्रकाश सपुतका आफन्त भतिजाहरू भेटिनुभयो र एकछिन हामीले भाइबहिनीहरूलाई गीत गाउनेतर्फ पनि लगायौँ।
ल ल
आउनुहोस् ल, ल बसौँ बसौँ, आउनुहोस् ल सबैजना
हाम्रो कलाकारलाई
सर, हेलो हेलो सर, बसौँ न, बसौँ बसौँ, ओ ल बसौँ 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 ल
गीत गाउने हान्ने। बसौँ न, बसौँ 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 साथीहरू, ल साथीहरू बसौँ, आउनुहोस् आउनुहोस् बसौँ। ए
ल ल।
हरियो कालो प्यान्ट हरियो सर्ट लाएको, यति राम्रो भएर कहाँबाट आएको, गलबन्दी ल्याउ बैना।
होइन होइन, हे गलबन्दी च्यातियो तिमीले तानेर,
गाउनु न यार खत्तरिका। तानेर
बोलाउन खोजेको आफ्नै ठानेर।
खोजेको कस्तो हाँस्नु भएको हो यार।
हो ल, भाइले गीत गाउनुहुन्छ, ल गाउनु त भाइ सबैजना ल।
ल त सबैजना है, 1 2 3 गलबन्दीबाट है, 1 2 3। गलबन्दी च्यातियो तिमीले तानेर, भाइको नाम के अरे?
रितेश विक।
तपाईँ चाहिँ कसको भाइ भन्नुभयो?
प्रकाश सपुत।
प्रकाश सपुतको भाइ हुनुहुन्छ उहाँ रितेश विक र उहाँसँग हाम्रो भेटघाट भइसकेको छ। कहाँबाट आउनुभयो अहिले?
स्कुलबाट।
स्कुलबाट आयो। किन तपाईँहरू यति चाँडै स्कुलबाट आउनुभयो त? यति बेला स्कुल जाने टाइम होइन र भने?
के रे?
आज स्कुलको व्यवस्थापन समितिको अध्यक्ष बितेर।
ए अध्यक्ष आज बित्नुभयो?
आज होइन, हिजो बितेर आज।
अनि हिजै चाहिँ खबर भएन बिदा हुन्छ भनेर?
हिजो शनिबार भएर।
हो। तपाईँहरू चाहिँ प्रकाश सपुतको गीत कतिको सुन्नुहुन्छ?
धेरै मात्रामा।
धेरै मात्रामा सुन्नुहुन्छ? हो। कुन कुन गीतहरू सुन्नु भएको छ तपाईँहरूले?
धेरै सबै। भए जतिको।
अनि ल एउटा गीत भन्नुहोस् त तपाईँहरूले।
प्रकाश सपुतको हिट गीत ल, बोला माया गलबन्दी च्यातियो। ल।
भेट भयो झमक साजमा राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर बोलाउन खोजेको आफ्नै ठानेर।
सही सही।
के गरे के गरे अरे?
केटाहरू गजबको भएर खुसी होला नि त, हाँस्दैन नि त यार। ल okay, thank you so much.
फेरि पुनः हामी अब चाहिँ प्रकाश सपुतको घर देखाउनु पर्छ भनेर प्रकाश सपुतको घरतर्फ लाग्दैछौँ है त।
ओके, फाइनली चाहिँ साथीहरू हामी यति बेला प्रकाश सपुतजीको घरमा आइपुगेको अवस्था छ र ठ्याक्क हामी बाटो काटेर अगाडि जाँदै थियौँ। यहाँनिर बाइकले धोका दियो र धोका दिनु पनि राम्रै भएछ। कारण चाहिँ के हो भने प्रकाशजीको घर यहाँनिर रहेछ, हामी अझै माथि जान खोजिराखेका थियौँ। ठ्याक्कै जे होस् ठाउँमै आएर चाहिँ बाइक बिग्रेर ठिकै भयो। स्पेसली चाहिँ नि मैले तपाईँहरूलाई धेरै लामो समयबाट यस्तै खालका भिडियोहरू प्रस्तुत गर्ने गरिरहेको छु र प्रस्तुत गर्ने क्रममा चाहिँ आज स्पेसली चाहिँ नि म प्रकाश सपुतजीको घरमा आइपुगेको छु। म तपाईँहरूलाई यहाँ हाम्रो प्रकाश सपुतजीको घर देखाउने प्रयास गरिराखेको छु। यहाँ घरमा कोही हुनुहुँदैन, कोही बस्नुहुन्न भन्ने कुरा छ। अहिले चाहिँ सबैजना काठमाडौँ बस्नुहुन्छ भन्ने छ। र हामीले यहाँ यो घरमा भनौँ न तपाईँको चाहिँ यो घरको विषयमा उहाँको दौतारी, उहाँको बाल्यकालमा बोल्ने साथीलाई पनि फोन गरेर बोलाइसकेका छौँ। यता चाहिँ हल्का गेट लागेको रहेछ, तर हामी चाहिँ यसको नियम उल्लङ्घन गरेर हामी भित्र छिर्यौँ। ऐया चोर लाग्यो। अनि मतलब चाहिँ फेरि हामीले जानकारी गरिसकेका छौँ है, जानकारी गरिसकेका छौँ। उहाँको साथी आउँदै हुनुहुन्छ र विशेष गरी तपाईँहरूले सुटिङमा पनि हेर्नुभयो होला, सायद उहाँले आफ्नै घर खिच्नु भएको छ या छैन त्यति बेला चाहिँ होइन यो गलबन्दीको विषयमा। ल साथीहरू, फाइनल्ली चाहिँ यही हो तपाईँको प्रकाश सपुतको घर है त। हामी चाहिँ प्रकाश सपुतको घरमा आइपुगेका छौँ। घर यही नै हो, तपाईँहरूले भिजिट गर्न सक्नुहुन्छ। यतापट्टिको सायद यो बोट टाइपको घर होला। ल प्रकाशजी, हजुर चाहिँ घरमा नआउँदा पनि तपाईँको या तपाईँको झझल्को आउने तरिकाले हामीले यहाँ भिडियो खिचिदिएका छौँ। हेर्नुहोस्, हेर्न सक्नुहुनेछ। यदि प्रकाश सरले पनि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने। आहा, यता राम्रो रहेछ नि त घर त, दामी बनाउनु भएको रहेछ ल। हो, अनि ट्याक्क चाहिँ नि त्यहाँनिर यस्तो मजाले बस्ने खालको एउटा ऊ रहेछ। वरपर तपाईँको मकैबारीहरू झ्याम्म लाएर, अनि त्यहाँबाट यो ब्याकग्राउन्डमा तपाईँले देखिराख्नु भएको घर हो प्रकाश सपुतको घर। ल यहीँनिर रहेछ। यो एङ्गलहरू खिच्दाखेरि अलिक तलबाट लगाएर अलि मिलाएर खिच्नु भएको थियो होला, त्यो भएर चाहिँ बल्ल थाहा भयो। यहाँ आँगन चाहिँ सानै रहेछ, तर भिडियोमा चाहिँ बबाल ठुलो आँगन देखिन्थ्यो। यहाँ चाहिँ एकदमै मिलाएर बनाइएको थियो होइन। प्रकाशजीको घरमा चाहिँ ल आइसकेका छौँ। जुन चाहिँ मैले तपाईँलाई देखाइरहेको यो ब्याकग्राउन्डको घर छ, यही घर हो। चर्चित नायक भनौँ कि गायक भनौँ कि सङ्गीतकार भनौँ कि निर्देशक भनौँ कि जे भनौँ पनि, जे भने पनि एकदमै अलराउन्डर, ट्यालेन्टेड, मल्टी ट्यालेन्टेड व्यक्ति हाम्रो प्रकाश सपुतजीको जन्मिएको जन्मघर चाहिँ यही नै हो है त। यो जुन मैले देखाइरहेको पछाडिको घर छ, यो घर हो चर्चित कलाकार प्रकाश सपुत जन्मिएको घर। ओके, फाइनली हामी चाहिँ एकछिन अब यताको घरहरू सबै तपाईँलाई म देखाइदिन्छु होइन। नजिकै यहाँनिर तपाईँको धारा पनि रहेछ, यहाँनिर ट्याक्क चाहिँ मिलेको होइन। कति मजाको धारा बनाउनु भएको छ। यो पछाडिको जहाँसम्म लाग्छ वासरुम हो जस्तो लाग्यो, त्यही पछाडिको होइन। टक्क पानी भऱ्यो, वासरुम गयो आनन्दले। अनि घर यता चाहिँ चिटिक्क परेको।
अब जे होस् गाउँका हुन त हाम्रो त अब गाउँ सहर सबै चाहिँ नि हराउँदै गइसकेको छ, खाली हुँदै गइसकेको छ। गाउँ त झन् खाली नहुने कुरा भएन, यति राम्रो घर छ। जे होस् सुविधा सम्पन्न ठाउँमाथि चाहिँ नि बुवा मम्मीहरूलाई राख्छु भन्ने विचारले होला पक्कै पनि चाहिँ प्रकाश सपुतजीले चाहिँ नि सहपरिवारलाई काठमाडौँ नै लिएर काठमाडौँमै बस्नुहुन्छ अरे भन्ने कुरा चाहिँ हामीले जानकारी पाएका छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीले यहाँ तपाईँहरूलाई चाहिँ नि घर परिवारको मान्छेहरूलाई भेटाउन सकेनौँ। हामीले तपाईँहरूलाई अब एकछिनमा हाम्रो सर आउँदै हुनुहुन्छ एकजना चाहिँ उहाँको साथी, बाल्यकालको साथी, सायद उहाँ पनि यही घरमा आएर चाहिँ खेल्नुहुन्थ्यो होला, जिस्किनुहुन्थ्यो होला दुईजना होइन बाल्यकालतिर। उहाँलाई चाहिँ केही कुराकानी चाहिँ थोरै सोधपुछ गर्नेछौँ र त्यसपछि हामी निस्किनेछौँ है त। ल, thank you so much.
ल त दर्शकवृन्द, तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। भिडियो धेरै लामो भएको कारणले गर्दा सबै कुराहरू यही भिडियोमा समावेश गर्न सकेका छैनौँ। अर्को भिडियोको प्रतीक्षा गर्नुहोला। अझ भनौँ भने प्रकाश सपुतका बच्चादेखिका जिग्री साथीसँग प्रकाश सपुतकै नाली बेली खोल्दै गरेका रमाइला कुराकानीहरू भने आउन बाँकी नै छन्। त्यसको लागि प्रतीक्षा गर्नुहोला। र तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला है त। धन्यवाद।